नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। यतिखेर यहाँले फ्रेममा देखिरहनु भएको छ नेपाल सुनचाँदी कला व्यवसायी सङ्घका केन्द्रीय सचिव धरानमा व्यवसाय गर्नुहुन्छ। धरान 2 रत्न रोडमा उहाँको व्यवसाय छ। उहाँको फर्मको नाम चाहिँ अदन ज्वेलर्स छ र उहाँ हुनुहुन्छ प्रेम लोकान्र्दी हुनुहुन्छ। उहाँसँग आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ। सुनको भाउ केही दिन यता ह्वात्तै घटेको छ र व्यवसायीहरू मर्कामा पऱ्यौँ भनेर पनि उहाँहरूले गुनासो गरिरहनु भएको छ र के रहेछ यो वास्तविकता, यसको वास्तविकता भित्री कुरा के रहेछ। अहिले मङ्सिर महिनामा फेरि गरगहना बिक्ने समय पनि हो, यो मौसम हो। यो सिजनमा चाहिँ अब हामीले महँगोमा किनेको सस्तोमा बेच्नुपर्ने हो, महँगोमा बेच्नु पाइँदैन भनेर उहाँहरूको गुनासो छ। नेपाल सुनचाँदी कला व्यवसायी सङ्घका केन्द्रीय सचिव प्रेम लोकान्र्दीसँग यिनै विषयवस्तुमा केही कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई मनमा लागेका कुरा, तपाईँको गुनासोहरू पनि राख्न सक्नुहुन्छ। भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ भन्दै अब लागौँ प्रेम लोकान्र्दीसँगको यो कुराकानीतर्फ। प्रेम सर, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि व्यवसाय त अलिक तनावै होला, देखिँदा तपाईँको पछाडि तपाईँको पसलमा गरगहना थुप्रै देखिन्छ होइन, हेर्दै देख्दा चाहिँ धनी जस्तो नि, ठुलो व्यवसाय, निकै राम्रो व्यवसाय जस्तो देखिन्छ। यसको कथा व्यथा के छ अहिले? यो केही दिन यता त यहाँहरूको सुनको व्यवसाय त घटेको छ, सुनको भाउ घटेको छ र सुन व्यवसायले मर्का पऱ्यो भन्ने यहाँहरूको गुनासो छ, के छ सर त्यसको विषयमा बताइदिनु न।
धन्यवाद यहाँलाई। विशेष गरेर धरानमा रहेका सम्पूर्ण सुनचाँदी व्यवसायहरूलाई अहिले जुन यो सिजनको बेलामा पनि जुन व्यापार चाहिँ भइ नरहेको अवस्था र यही अवस्थामा नेपाल सरकारले गएको सोमबार नेपाल सरकारको मन्त्री परिषदको निर्णयद्वारा यो सुनचाँदीमा चाहिँ 10% भन्सार दर घटाएर करिबन करिबन 16,000 चलिरहेको भाउमा गएको सोमबार 1,67,700 धरानमा थियो। त्यसको 10% करिब करिब 16,000 15,900को हाराहारीमा सुन घटेको छ। र यो घटिरहेको अवस्थामा पनि सुनचाँदीमा जति आकर्षक हुनुपर्ने हो आम उपभोक्ताहरूको, त्यो आकर्षक भइरहेको अवस्था छैन। त्यो एकापट्टि हो भने अर्को तमाम सुनचाँदी व्यवसायहरूलाई एक्कासी यसरी नेपाल सरकारद्वारा भन्सार दर घटाइँदा केही अप्ठ्यारो केही असहज भन्ने चाहिँ छ। तर फेरि नेपाल सरकारलाई सम्पूर्ण सुनचाँदी व्यवसायहरूले नै उहाँहरूलाई हामीले अनुरोध गरेर नेपाल सरकारले भन्सार दर घटाउनुपर्छ, किनभने यही मित्र राष्ट्र भारतमा गएको 4 महिना अगाडि सुनको भन्सार दर 14%बाट 8% घटाएर 6%मा झारिएको छ। त्यस्तै विदेशमा चाहिँ नेपालको भन्दा झन्डै झन्डै 26,000 सस्तोमा सुन पाइरहेको अवस्था छ र भारत र नेपालमै पनि करिबन 13देखि 16,000को हाराहारीमा अन्दाजी त्यति घटीमा सुन पाइरहेको अवस्था हुँदाखेरि आम नेपालमा रहेका उपभोक्ताहरू मित्र राष्ट्र नजिक जुन भारतमा रहेका तमाम सुनचाँदी व्यवसायहरू जुन नजिक नजिक छन् ती सुनचाँदी व्यवसायहरूमा गएर चाहिँ उपभोक्ताहरूले सामान खरिद गर्ने र त्यहाँबाट चाहिँ सामान खरिद गरेर नेपाल ल्याउने र नेपालमा रहेका सम्पूर्ण सुनचाँदी व्यवसायहरू चाहिँ तपाईँको जुन एक किसिमको सुनसान अवस्थामा रहेको र त्यहाँबाट पनि नेपाल सरकारलाई जति राजस्व सङ्कलन हुनुपर्ने त्यो पनि घाटा भइरहेको अवस्था थियो र सम्पूर्ण सुनचाँदी व्यवसायहरू एकदम चाहिँ तपाईँको त्यो बेलामा पनि सुनसान जस्तो अवस्था भएको र धेरै गिरावट नेपाल र चाहिँ तपाईँको भारतमा त्यसको चाहिँ अन्तर अलिकति बढी भएको कारणबाट सम्पूर्ण व्यवसायहरू मेचीदेखि महाकालीमा रहेका व्यवसायहरूमा व्यापार खस्किँदो अवस्थामा थियो। त्यसलाई मध्यनजर राख्दै हामी सम्पूर्ण व्यवसायहरूले चाहिँ नेपाल सरकारलाई हामीले ज्ञापन पत्र बुझाएकै थियौँ भन्सार दरमा केही घटाइनुपर्छ भनेर। त्यो जुन हामी व्यवसायहरूले गरेको अनुरोध अनुसार नै नेपाल सरकारले गएको सोमबार मन्त्री परिषदको निर्णयद्वारा जुन 10% घटाएको छ र 16,000को हाराहारीमा भाउ घटेको छ, यसले आम उपभोक्ताहरूलाई राहत नै पुगेको भन्ने मलाई लागेको छ। र व्यवसायहरूमा चाहिँ केही अप्ठ्यारो र असहजता भए तापनि यसलाई हामीले सहजतामा ल्याउनुपर्छ र हामीले जुन नेपाल सरकारको निर्णय जसरी भयो त्यही अनुसार हामीले आम उपभोक्ताहरूलाई व्यवसायहरूले त्यही मूल्यमा हामीले हाम्रो गहनाहरू उहाँहरूलाई उपलब्ध गराइरहेको अवस्था छ।
प्रेम सर, ग्राहकको सहुलियतको लागि तपाईँले धेरै राम्रो कुरा उठाउनु भयो, तर तपाईँ जस्तै व्यवसायीहरू, तपाईँहरू सङ्गठनमा हुनुहुन्छ, तपाईँ जस्तै व्यवसायीहरूले चाहिँ के भन्नुभएको छ, गुनासो गर्नुभएको छ भने उहाँहरूको बाइट पनि भनाइ पनि हामी सकेसम्म यो भिडियोमा समावेश गराउने प्रयास गर्नेछौँ, नत्र भने अर्को भिडियोमा हामी बनाउनेछौँ। उहाँहरू चाहिँ होइन हामीले महँगोमा किनेका थियौँ, अब अहिले एकैचोटि 16-17 हजार 18 हजारसम्म घटेछ, आज अलिकति बढेछ भन्नुभएको थियो। तर हामी चाहिँ अलिक मर्कामै पऱ्यौँ, पैसा ऋण खोजेर पनि गरेको व्यवसाय हुन्छ, ब्याङ्कबाट लोन लिएको हुन्छ, इतिहास के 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 उहाँहरूको गुनासो पनि थियो क्या। त्यो गुनासो गर्ने साथीहरूलाई व्यवसायीहरूले चाहिँ यहाँ के भन्नुहुन्छ? एउटा यहाँ त एउटा आधिकारिक एउटा चाँदी कला व्यवसायी सङ्घका केन्द्रीय सचिव पनि सङ्गठन हिसाबले यहाँ एउटा होइन राम्रै पोर्टफोलियोमा हुनुहुन्छ। ती साथीहरूले, ती गुनासो गर्ने व्यवसायी साथीहरूले चाहिँ यहाँको भनाइ चाहिँ के रहन्छ सर?
यो आफैमा अत्यन्तै बहुमूल्य व्यवसाय हो। यो कपडा पसल जस्तो, जुत्ता पसल जस्तो या अन्य पसल जस्तो हामीले ठिक मूल्यमा ल्याएर त्यसको मूल्य तोकेर ट्र्याक स्टिकर लाएर राखे जस्तो अवस्थाको व्यवसाय होइन। पहिलो कुरो हामीले यो बुझ्नु जरुरी छ। दोस्रो कुरो के हो भने यो बहुमूल्य धातु, यसको मूल्य चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारीकरणबाट यसको निर्धारण हुन्छ र हामीले यो बहुमूल्य धातुको व्यवसाय गरिसकेपछि यो बहुमूल्य धातु अत्यन्तै ठुलो लगानीमा हामीले लगानी गरेर व्यवसाय सञ्चालन गरेका छौँ र हामी सम्पूर्ण व्यवसायहरू जो कोहीको पनि आफ्नो चाहिँ तपाईँको लगानी छैन, सबै ब्याङ्कद्वारा नै आफ्नो प्रोपर्टीहरू राखेर हामीले व्यवसाय सञ्चालन गरिरहेका छौँ। यो सबै साना होस् ठुला होस्, सबै व्यवसायहरूले ब्याङ्कद्वारा नै हामीले कर्जा लिएर हामीले व्यवसाय सञ्चालन गरिरहेका छौँ। तसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण व्यवसायी साथीहरूलाई यो बहुमूल्य धातुको व्यवसाय भएको हुनाले यसको जोखिम अत्यन्तै छ। त्यसकारण यो जोखिम उतार चढाव हुँदाखेरि जोखिमहरू हुन्छन् नै, केही बढ्दाखेरि हामीहरू हौसिने, केही घट्दाखेरि निराश हुनुपर्ने अवस्था छैन। सम्पूर्ण व्यवसायहरूलाई तत्काल चाहिँ हामीले केही भाउ घट्दाखेरि अथवा नेपाल सरकारले चाहिँ तपाईँको भन्सार दरमा केही छुट गराउँदा अथवा केही चाहिँ तपाईँको घटाउँदाखेरि केही चाहिँ तपाईँको घटे जस्तो भए तापनि, हामीलाई केही चाहिँ तपाईँको अप्ठ्यारो र असहजता भए तापनि हामी यो निरन्तर व्यवसाय गरिरहने भएको हुनाले कोही बेला नाफा कोही बेला घाटा व्यवसायहरूको त यो हुन्छ नै। त्यसै कारण त्यसलाई हामीले सहज र स्वीकार गर्दै अब हामी नेपाल सरकारले मूल्य निर्धारण गरे अनुसारको मूल्यमा खरिद बिक्री गर्नुपर्छ। केही स्टक सामानहरूमा हाम्रो केही चाहिँ तपाईँको घटो नै, तर हामी जति जति पनि अहिले यो पर्दामा देखिएको छ, मेरो यो सोरुममा भएका सामानहरू छन्, यसको टोटल स्टक मूल्य चाहिँ घटो नै होइन। तर हामीले स्टक मूल्य गएको चाहिँ तपाईँको असारको अन्तिममा हामीले जुन साउनदेखि भदौसम्ममा हामीले यसको कर बुझाउनु पर्ने हुन्छ। यो कर बुझाउँदाखेरि हामीले करिबन करिबन जति बढेको छ त्यसको मूल्यको वृद्धि सँगसँगै हामीले नेपाल सरकारलाई स्टक त वृद्धि भयो, त्यो स्टक वृद्धि भए सँगसँगैको हामीले राजस्व सङ्कलन गरेर राज्यलाई बुझाइसकेका छौँ। यो हिसाबमा हेर्ने हो भने चाहिँ यो बेमौसमी तरिकाले बिचमा चाहिँ घटाइयो। यो असारको अन्तिममा साउन लाग्दाखेरि बजेट भाषण भएको छ, साउन असारमै साउनदेखि लागू हुन्छ र त्यतिखेर नेपाल सरकारका अर्थमन्त्रीले यो पुनर्विचार गर्नुपर्ने भनेर हामीले ध्यान आकर्षण गराएका थियौँ, तर त्यो हुन सकेन। त्यस पछाडि फेरि 3 महिना पछाडि हुनुपर्थ्यो, त्यो पनि भएन। झन्डै झन्डै 6 महिनाको चाहिँ तपाईँको हाराहारीमा नेपाल सरकारले ढिलै भए पनि हाम्रा चाहिँ तपाईँको जुन किसिमको माग थियो त्यसलाई सम्बोधन गरेर आम उपभोक्तालाई राहत दिने काम गरेको छ। तसर्थ समग्र व्यवसायीहरूको भन्दा पनि आम उपभोक्ताहरूको चाहिँ तपाईँको मागलाई र हामी व्यवसायीहरूको पनि मागलाई चाहिँ तपाईँको राज्यले सम्बोधन गरेको छ। यस मानेमा हामी खुसी नै हुनुपर्छ। थोरै निराशा भए पनि यो बहुमूल्य धातु हो, बहुमूल्य धातुमा उतार चढाव हुन्छ नै हुन्छ, किनभने यसको मूल्य निर्धारण नेपालमा हुने होइन, अन्तर्राष्ट्रिय बजारीकरणमा हुने हो, त्यसै अनुसार चल्ने हो। तसर्थ हामीले यसलाई सहज रूपमा स्वीकार गर्नुपर्छ र अब केही दिन चाहिँ हामीलाई केही असहजता चाहिँ भएको छ सबैलाई, तर हामी व्यवसाय गर्ने भएको हुनाले असहजता पनि हुन्छ, कहिले कहिले चाहिँ तपाईँको नाफा पनि हुन्छ, कहिले कहिले घाटा पनि हुन्छ। यसलाई सहज रूपमा स्वीकार गर्नुपर्छ र नेपाल सरकारले तोकेको मूल्य निर्धारण गरे अनुसार नै हामी व्यवसायहरू चल्नुपर्छ भन्न चाहन्छु।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ प्रेम लोकान्र्दी हुनुहुन्छ, उहाँ नेपाल सुन चाँदी कला व्यवसाय सङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ सुन व्यवसायमा पनि हुनुहुन्छ। केही दिन यता नेपाल सरकारले भन्सार कर छुट गरेपछि अलिक घटेको छ, 15-16 हजार लगभग तोलामा घटेको छ, यहाँहरूलाई सबैलाई थाहा छ। र प्रेम सरले भने जस्तै केही मर्का व्यवसायीलाई परे पनि उपभोक्तालाई चाहिँ सहुलियत भएको छ। यो चाहिँ नेपाल सरकारलाई धन्यवाद दिनुपर्ने नै हुन्छ, किन नेपाल सरकारले यो घटाउनुमा धेरै राम्रो काम गरेको छ भनेर उपभोक्ताहरूले पनि भन्नुभएको छ। केही व्यवसायीहरूले गुनासो गर्नुभएको छ, तर प्रेम लोकान्र्दी जस्तो उहाँहरू जस्तो व्यवसायी बुझेका, सुन किन्नु जान्ने, चिन्नु जान्ने, बनाउनु जान्ने यस्ता व्यक्तिहरूले चाहिँ ठिक छ, सरकारले गरेको निर्णय ठिक छ, हामीले त्यसलाई सहज स्वीकारेका छौँ, हाम्रो घाटा नाफा छ, जे छ हुँदै जान्छ व्यवसाय भन्नुभएको छ। यो भनाइलाई यहाँले कसरी लिनुभयो? पक्कै तपाईँहरू देश विदेशबाट हेर्नुहुन्छ र गहना बहुमूल्य धातु उहाँले भनिसक्नु भएको छ। र यतिखेर मङ्सिरको बेला बिहेको चटारो पनि छ भने धेरै मानिसहरूले गहना किन्नु चाहनुहुन्छ तर भाउ मूल्य बढी भएकै कारण पनि किन्न नसक्ने अवस्था पनि कति देखिएका छौँ, कति ऋणपान गर्नुपर्ने हुन्छ र त्यसमा जेला जर्ती पनि जान्छ। यी विषयवस्तु छँदैछ भन्दै म अलिकति यो धितो बन्दकीपट्टि पनि गएँ प्रेम सर। धितो बन्दकी चाहिँ जस्तै अब सुन चाँदी व्यवसायीले राख्न पाउँदैन भनेर नेपाल सरकारले राज्यले भनेको छ, तर खाँचो गाह्रो अप्ठ्यारो साह्रो गाह्रो हुँदाखेरि मान्छेले अब गहना तपाईँकोबाट लान्छ तर तपाईँकै पसलमा फेरि लिएर केही खाँचो गाह्रोहरू भरभरमा टारेको देखिन्छ, बुझिन्छ, तर यो चाहिँ इलिगल हो भन्छन् क्या। यो विषयमा यहाँहरूको भनाइ के छ? राज्यले चाहिँ अब ब्याङ्कमा मात्रै कारोबार गर्नु भनेको हुन्छ, तर मान्छे ब्याङ्कमा नगइकन सिधै सुन व्यवसायीमा अथवा सुन पसलमा आइपुगेको हुन्छ क्या। अनि यहाँहरूको त्यो पनि भयो। अर्को यहाँहरूले चाहिँ अलिकति महँगो ब्याज लिन्छ भन्ने भनाइहरू आरोपहरू यहाँलाई लागेको छ, लाग्छन् क्या, लान्छन्। यो के सत्य हो, भएको के हो, के भइरहेछ बताइदिनु न सर।
पहिलो कुरो त यहाँले जुन धितो बन्धक भन्नुभयो यसलाई धितो बन्धक नभनिकन सापट्टिको रूपमा यो चाहिँ तपाईँको नेपालमा जसरी पहिला ब्याङ्कहरू स्थापना नहुँदादेखि यो सुनचाँदी बनाउने व्यवसायहरू त्यतिखेर निर्माणकर्मीहरू जति हुनुहुन्थ्यो उहाँहरूले जनतालाई अथवा आम उपभोक्ताहरूलाई आफूले बनाएको गहना उपभोक्ताहरूलाई बिक्री गरिन्छ अथवा उपभोक्ताहरूले सुनचाँदी बनाउने कालीघाट अथवा व्यवसायहरूबाट जुन सामानहरू उहाँहरूले खरिद गर्नुहुन्छ त्यो सामान त्यही अनुसारको त्यही तौलको त्यो सामान त्यही व्यवसायहरूलाई चाहिँ तपाईँको सापाटी स्वरूप राखेर सापाटी स्वरूप चाहिँ तपाईँको मूल्य जुन उहाँले चाहिएको अङ्कमा जे जति हुन्छ उहाँले किनेको सामानको बराबर 50% या 60% या 70% बराबरको त्यो सामान राखेर सापटी स्वरूप लिने जुन कार्यलाई जनता जनता बिचको लेनदेन भनेर त्यतिखेर परिभाषित गरिएको अवस्था हो। त्यो चाहिँ तपाईँको ब्याङ्कहरू स्थापना हुनुभन्दा अगाडिदेखि नै आम सुनचाँदी व्यवसाय या निर्माणकर्मीहरू र आम उपभोक्ता बिचको लेनदेन हो र यो प्रक्रिया आजसम्म निरन्तर चलिरहेको अवस्था चाहिँ हो। तर यो चाहिँ होइन कि फेरि ठुलो चाहिँ तपाईँको परिणाममा त्यही चाहिँ तपाईँको काम मात्रै सुनचाँदी धितो मात्रै राख्ने र लगानी मात्रै गर्ने कार्य चाहिँ यो गैरकानुनी भनेर राज्यले भनेको छ। त्यो खालको कार्य चाहिँ आम व्यवसाय सुनचाँदी व्यवसायले गरिरहेको अहिले अवस्था छैन। तर आफूले चाहिँ बिक्री गरेको र त्यही उपभोक्ताले खरिद गरेको सामान काहीँ अप्ठ्यारो पर्दा साह्रो गाह्रो पर्दा र ब्याङ्कले फेरि ती सामानहरूको बिल बिजक सहित पनि जति सामानमा खरिद गरेको त्यो बराबर जुन 60% 50% बराबरको अथवा उपभोक्तालाई चाहिने बराबरको रकम चाहिँ ब्याङ्कले उपलब्ध नगराउने र अर्को फेरि आम चाहिँ तपाईँको उपभोक्ताहरूले ब्याङ्कमा जाँदाखेरि खाता खोल्ने प्रक्रियादेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँको झन्झटिलो प्रक्रिया भएको कारणबाट पनि आम उपभोक्ताहरू ब्याङ्कमा जानहरूलाई उहाँहरूलाई असहजता र अप्ठ्यारो पैदा भएको अवस्था छ। यो अवस्थामा चाहिँ आम सुनचाँदी व्यवसायीहरूले चाहिँ आफूले बिक्री गरेको सामानहरू बिलसहित आएका सामानहरूलाई उहाँहरूले धितो बन्धकको रूपमा नलिकन केही समयसम्म सापट्टिको रूपमा सापट्टि स्वरूप केही दिन केही समय केही महिनाको दिन राखेर उहाँहरूले सहज रूपमा आफ्नो व्यवहार काम टारेको कुरा चाहिँ हो। तर यसलाई हामीले धितो बन्धक होइन, धितो बन्धकको रूपमा जुन ठुलो कारोबारीहरू गरेको छन् भने यो गैर कानुनी हो र यो व्यवसायले चाहिँ त्यस्ता खालका धितो बन्धकका कार्यहरू चाहिँ गरिरहेको अवस्था चाहिँ अहिले छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु र स्पष्ट पार्न पनि चाहन्छु। र आम चाहिँ तपाईँको उपभोक्ताहरूले पनि जुन व्यवसाय मात्रै नभएर ब्याङ्कमा जाँदाखेरि ब्याङ्कबाट पनि उहाँहरूले खाता खोलेर खाता सञ्चालन गरेर जुन पैसा कर्जा चाहिँ लिने प्रक्रिया छ यो अत्यन्तै झन्झटिलो छ। यो नेपाल राष्ट्र ब्याङ्क मार्फत सम्पूर्ण ब्याङ्कहरूले चाहिँ उपभोक्ताहरूलाई त्यस्ता कार्यहरूमा चाहिँ सहजता ल्याउनुपर्छ। सहजताको लागि म यहाँ मार्फत ब्याङ्कहरूलाई चाहिँ तपाईँको सहजता ल्याइदिनका लागि नेपाल सरकारसम्म पुर्याइदिनका लागि यहाँ मार्फत म हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
यसैमा एट्याच गरेको थिएँ सर एउटा प्रश्न, जस्तै महँगो भयो त्यो ब्याजहरू महँगो दर लिन्छन् भने यसमा अलिकति सरको भनाइ आएन क्या। जस्तै धितो जो जुन सापाटी रूपमा हुनु त्यतिखेर अलिक ब्याज स्याज के छ, यस्तै जस्तै ब्याज लिने क्रम चाहिँ के छ, कसरी यहाँले भन्नुभयो नि त्यत्तिकै त छैन होला पक्कै पनि।
हामीले त्यो चाहिँ तपाईँको सर्टेन रेट यति नै भन्ने पनि छैन, यसरी नै राखिन्छ भन्ने पनि छैन।
हजुर हजुर,
तर आफूले बनाएको र आफूले चाहिँ तपाईँको बिक्री गरेको सामान यो उहाँहरूले चाहिँ तपाईँको सापट्टि स्वरूप केही समयसम्म राखेर चाहिँ सामान्य त तपाईँको 14देखि 16%सम्मको चाहिँ तपाईँको ब्याज अथवा सेवा शुल्क दिएर चाहिँ केही छिन दिन केही समयसम्म राख्नका लागि चाहिँ उहाँहरूले हामीलाई सहजता दिनुपर्ने बाध्यता यो आजको दिनको कुरा होइन। फेरि यो जनता जनता बिचको लेनदेन ब्याङ्कहरू स्थापना हुनुभन्दा अगाडिदेखिको, ताकि यो पनि सुनचाँदी व्यवसायहरूले गर्न रुचाएका छैनन्, तर खरिद गरेको अथवा आफूले बिक्री गरेका सामानहरूमा चाहिँ उपभोक्ताहरूले तपाईँहरूले राखिदिनै पर्छ, तपाईँहरूले हामीलाई सेवा दिनै पर्छ, हामीले हाम्रो गाह्रो खाँचो र अप्ठ्यारो फुकाइदिनै पर्छ भनेर उहाँहरूको आग्रह अनुसार चाहिँ व्यवसायीहरूले चाहिँ त्यो आग्रहलाई स्वीकार गरेर उहाँहरूका सारा गाह्रा र अप्ठ्यारा कुरा चाहिँ साना सानो परिणाममा चाहिँ हामीले सहजता फुकाइदिने गरेको चाहिँ यो आजको विषय होइन। यो ब्याङ्कहरू स्थापना हुनुभन्दा अगाडि जनता जनता बिचको लेनदेन नेपाल सरकारको अहिलेको पछिल्लो निर्णय र तपाईँको मौलिक हक र मौजुदा चाहिँ तपाईँको कार्यविधि र कानुन अनुसारमा टेकेर ठुल्ठुलो परिणामको रकम होइन, 2 लाख 4 लाख 5 लाख 60 हजार 60 हजार होइन, 25,000 बराबर जुन हामीले जुन गरिरहेका छौँ 25,000 बराबरसम्मको चाहिँ तपाईँको जनता जनता बिचको लेनदेन सहजताका आधारमा हामीले हाम्रो सामान बिलसहित आएका सामानहरू चाहिँ उपभोक्तामा जान्छ भने त्यो उपभोक्ताहरूले चाहिँ ब्याङ्कमा झन्झटिलो भयो, ब्याङ्कमा राख्न सकिएन, अप्ठ्यारो भयो, साह्रो भयो, गाह्रो भयो, शनिबार भयो, सोमबार भयो, जुन किसिमको उहाँहरूको अप्ठ्यारोहरू छ त्यसलाई फुस्काउनको लागि मात्रै हामीले उहाँहरूलाई सहजीकरण गरिदिएको हो। तपाईँले भने जस्तो धितो बन्धकै व्यावसायिक जस्तै गरेर लगानी गरेर ठुल्ठुलो परिणाममा चाहिँ हामीले लगानी गरेको अवस्था चाहिँ अहिले पछिल्लो अवस्थामा छैन। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, यो स्पष्टता गर्नको लागि यहाँ मार्फत म आग्रह गर्न चाहन्छु।
प्रेम सर, यो आफैले बनाएको सामान आफ्नै जुन पसलबाट खरिद गरे त्यही पसलमा राखेर अलि केही सर्टेनको लागि छोटो समयको लागि पैसा लेन देन गर्दाखेरि कति व्यवसायीहरू पनि पलायन भएको छन्। अनि कति चाहिँ हामीले केही पनि गुनासो आएको छ भने हामीले सामान राखेको तर सुन व्यवसाय त रहेनछ, अहिले व्यापारीले भेटेन भन्ने खालको पनि गुनासो छ क्या।
आम व्यवसायहरू त्यसरी भागेको त्यस्तो चाहिँ तपाईँको आम उपभोक्ताहरूको सामान सापट्टि स्वरूप राखेर अनि त्यो सामानलाई खाइमसल गरेको चाहिँ त्यस्तो गुनासो आम व्यवसायीहरू बाट हाम्रो यो सङ्घमा अथवा हामीमा चाहिँ आएको छैन। तर यदा कदा गुनासो काम गर्दै लाँदाखेरि आम उपभोक्ता र व्यवसायी बिचको चाहिँ तपाईँको जुन यो एक किसिमको तालमेल र समन्वय नहुँदाखेरि अथवा उहाँहरू बिचको चाहिँ तपाईँको सामान जो उहाँहरूले चाहिँ तपाईँको व्यवसायहरूलाई राख्नुभयो अथवा व्यवसायहरूकोमा चाहिँ तपाईँको लिनुभयो, तर उहाँहरू आफै सम्पर्कविहीन हुनुभयो भने चाहिँ कहिले कहिले चाहिँ त्यो तालमेल नमिल्दाखेरि उहाँहरूको गुनासाहरू हुन सक्छन्। तर व्यवसायीले कहिले पनि त्यसरी उहाँहरूको सामानमा हामीले सापट्टि स्वरूप केही सर्टेन समयसम्मको लागि हामीले बिल बिजक हेरेर त्यो चाहिँ आफूले बनाएको सामान मात्रै उहाँहरूलाई सहजताको लागि सापट्टि स्वरूप, फेरि यो व्यवसायिक रूपमा होइन, यो लगानीकर्ताको रूपमा होइन, नाफा कमाउने उद्देश्यका होइन, सेवा दिने उद्देश्यका साथ गरेको कार्यहरूमा चाहिँ हामीले त्यसरी गरेका छैनौँ। त्यो हो भने उपभोक्तालाई लागेको एक किसिमको गुनासो पनि हो, यो आरोप पनि हो, यो आरोप निराधार छ भन्ने मलाई लाग्छ।
मैले यो प्रश्न यहाँलाई किन गरेँ भने नेपाल सुनचाँदी कला व्यवसाय सङ्घका तपाईँ केन्द्रीय सचिव हुनुहुन्छ, यस्ता समस्याहरू त ग्राहकबाट पनि व्यवसायी साथीहरूबाट पनि यहाँहरूको पनि आएको होला, छलफल होला, त्यो भएर मैले त्यो हिसाबले पनि यहाँलाई त्यो प्रश्न गरेँ। प्रश्न भन्दाखेरि यस्ता त्यस्ता साथीहरू छिटफुट छ भने त्यसले पनि यहाँहरूलाई आरोप लाग्छ, ती साथीहरूलाई यहाँको सुझाव।
हामीले के भन्ने गरेका छौँ भने नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ मार्फत कला व्यवसायी सङ्घमा आबद्ध रहेका र महासङ्घहरू मार्फत पनि देशैभरिमा रहेका सम्पूर्ण सुनचाँदी व्यवसायी महानुभावहरूलाई हामीले यो भनेका छौँ कि विशेषतः नेपाल सरकारद्वारा प्रतिबन्ध गरेका धितोबन्धका कारोबारहरू सबै सकेसम्म हामीले गर्दै नगर्नु भनेर सर्कुलर गरेका छौँ। र अघि नै पनि मैले यहाँलाई निवेदन गरेँ कि हामीले आफैले चाहिँ तपाईँको बनाएका सामान उपभोक्ताहरूलाई खरिद बिक्री गरेको छ भने उपभोक्ताहरूले जसरी ब्याङ्कमा जाँदाखेरि उहाँहरूले सहजता पाउनु भएन, खाताहरू खोलिएनन्, अप्ठ्यारो भयो, साह्रो भयो, गाह्रो भयो, केही समयलाई यो सामान सापट्टि स्वरूप लेनदेनको लागि केही समय राखिदिएर हामीलाई केही समयको लागि हामीलाई रकम उपलब्ध गराइदिनु पर्यो, सेवा दिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभयो भने हामीले त्यो अनुरोधलाई स्वीकार गरेर जनता जनता बिचको लेनदेन नेपाल सरकारको मौजुदा पछिल्लो कानुन अनुसार त्यसलाई टेकेर सहजताका आधारमा उहाँहरूलाई केही समयसम्मको लागि सहजता दिएको हो। र त्यो सहजता उहाँहरूले लिइसकेपछि उहाँहरू पनि सजग हुनुपर्छ। आम उपभोक्ता र व्यवसायहरू दुइटै सजग छौँ र सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ तपाईँको यो व्यावसायिक रूपमा चाहिँ जसरी चाहिँ तपाईँले यहाँले अघि नै उल्लेख गर्दै हुनुहुन्थ्यो त्यो खालको कारोबार चाहिँ नगर्न नगराउनको लागि सम्पूर्ण व्यवसायी साथीहरूलाई, सम्पूर्ण व्यवसायी महानुभावहरूलाई हाम्रो सङ्घ मार्फत पनि र महासङ्घ मार्फत पनि देशैभरि हामीले पत्रचार गरेका छौँ। उहाँहरूलाई हामीले नगर्न नगराउन निर्देशन गरेका छौँ।
सर, जाँदा जाँदै यहाँको केही सन्देश छुटेका छन् भने राख्न सक्नुहुन्छ?
यहाँले पछिल्लो समयमा जुन सुनचाँदी व्यवसायमा एक किसिमको राज्यद्वारा 10% चाहिँ तपाईँको भन्सार शुल्क घटाएको छ। यो मङ्सिरको महिना छ र मङ्सिरको महिनामा आम नेपाली कल्चर अनुसार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो बिहेको चाहिँ उत्सव अथवा बिहेको कार्यक्रमहरू गर्ने जुन यो महिना पनि हो। यो महिनामा चाहिँ तपाईँको नेपाल सरकारद्वारा जुन 10% घटाएर आम उपभोक्ताहरूलाई सेवा दिने उद्देश्यका साथ जुन यो भन्सार शुल्क घटेको छ, यो भन्सार शुल्कद्वारा चाहिँ आम उपभोक्ताहरूलाई सेवा पुगेको छ भन्ने मलाई लागेको छ र म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र यहाँले पनि पछिल्लो समयमा हामी आम व्यवसायीहरूको जुन खालको चाहिँ तपाईँको आफ्नो भनाइ, आफ्नो गुनासा, आफ्नो समस्या राख्ने र नेपाल सरकारले गरेका कार्यहरूको बारेमा जिज्ञासा राख्ने सुनौलो अवसर दिनुभयो। यहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ मार्फत आम उपभोक्ताहरूलाई पनि सुस्पष्ट हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँले ढुक्क भएर सम्पूर्ण सुनचाँदी व्यवसायहरू यहाँले जहाँ खरिद गर्नुहुन्छ, जस्तो अवस्थामा खरिद गरे तापनि अहिले यहाँले शुद्ध राम्रो सुन यहाँले पाउनु नै हुनेछ। र जुन त्यहाँ लाग्ने सेवा शुल्कको बारेमा अथवा खर्चको बारेमा त नेपाल सरकारले हामीले जुन निर्णय गरेको छ, त्यो निर्णय गरे अनुसार महासङ्घहरूले पत्रचार गरेका छन्। त्यो पत्रचार गरे अनुसार नै आम व्यवसायीहरूले चाहिँ त्यसको पत्रचारको आधारमा टेकेर व्यवसाय गरेका छन् अथवा यहाँले खरिद गर्नुभएको छ, त्यो अनुसार नै कारोबार गर्नेछन्, गराउनेछन्। सोही अनुसार ढुक्क भएर कारोबार गर्नको लागि आम उपभोक्ताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।